ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर, नमस्ते।
हजुरको फर्मको नाम र हजुरको परिचय।
मेरो प्रकाश जीसी मौरी फार्म, मेरो नाम शम्भु जीसी हो।
हजुर हजुर।
म खैरानी 13मा बस्छु। मैले 13 वर्ष भयो अहिले मौरी पालन गरेको। हजुरहरू जस्तो मिडियाकर्मीलाई हामीले धेरै पटक भनिसक्यौँ, सम्बन्धित निकायले अहिलेसम्म चाहिँ कुनै कुराहरू नसुनेको अवस्था छ। तैपनि आज चाहिँ फिल्डमै आएर तपाईँ एउटा के रहेछ त मौरी पाल्ने किसानको अवस्था भनेर तपाईँ वास्तविक जानकारी बुझ्नको लागि आउनु भएको छ। यो मौरी पाल्ने किसानलाई राज्यले जुन ढङ्गले हेर्नुपर्ने हो त्यो बिल्कुल नहेरेको अवस्था छ। ढिलै भए पनि हामी मौरी पाल्ने किसानको चाहिँ कर्का मर्का, किसानले उत्पादन गरेको महको चाहिँ बजार व्यवस्थापन, महबाट हुने चाहिँ यसको घाटा नाफा फाइदा स्वास्थ्यको लागि भनेर चाहिँ विज्ञ टोली चाहिँ मौरी पाल्ने किसानसित अलिकति चाहिँ कनेक्ट गराइदिएर त्यो चाहिँ मौरी पाल्ने किसान भनेको चाहिँ महत्त्वपूर्ण पेसा रहेछ है, यो यसलाई हामीले लगानी गर्नुपर्छ भन्ने राज्यले अलिकति अनुभूति देखाइदिएदेखि मौरी पाल्ने किसान योभन्दा अझ बढी चाहिँ लाभान्वित हुने थिए र उत्साही हुने थिए।
कृषिमा स्थानीय सरकारले विशेष पहल गरिएको भनेर पनि पटक पटक भन्दै आइरहनु भएको छ। तपाईँहरूको यो मौरी कृषि क्रान्तिमा अगाडि बढाउनलाई, तपाईँहरूलाई उत्साहित गर्नलाई, यो मौरीको व्यवसायलाई प्रबन्ध गर्नलाई स्थानीय सरकारले चाहिँ कतिको टेवा पुऱ्याइरहेको छ, कतिको तपाईँलाई साथ दिइरहेको छ?
अब अहिले होला कुन कुनै पालिकाले, कुन कुनै स्थानीय सरकारले गरेको होला, तर हाम्रो पालिकाले अहिलेसम्म यो मौरी पाल्ने किसानको लागि कुनै पनि टेवा पुर्याएको छैन, कुनै पनि सेवा सुविधा अहिलेसम्म चाहिँ उपलब्ध गराएको छैन। होला कस कसैले व्यक्तिगत रूपमा चाहिँ कसैले पाएको होला, समग्र मौरी पाल्ने किसानले त्यस्तो कुनै केही पाएको छैन। अब जस्तै हाम्रो नेपालमा चाहिँ अब यो मङ्सिर पुस लागेपछि चाहिँ महको सिजन हुन्छ, त्यो सिजनमा इन्डियाबाट चाहिँ भए जति चाहिँ त्यो दुई नम्बरी मह चाहिँ भित्र्याउँछ। जस्तै चाहिँ अब यहाँका ठुल्ठुला चाहिँ अब डाबरले भयो, पहिला डाबर भयो, अनि अर्को के के कम्पनीहरू चाहिँ त्यो चाहिँ ठुल्ठुला कम्पनीले चाहिँ त्यो सस्तो डुप्लिकेट मह भित्र्याएर हामीले चाहिँ यसरी फिल्डमा चाहिँ यसरी चाहिँ पुष्परसबाट उत्पादन गरेको महको पनि भेल्यु नै छैन। त्यो राज्यले, नेपाल सरकारले त्यो बाहिरबाट आउने कच्चा पदार्थलाई चाहिँ रोक्ने हो भने किसान अलिकति लाभान्वित हुने थिए, किसानले उत्पादन गरेको वस्तु मूल्य सही पाउने थिए। अब किसान सिधै त्यहाँ गएर जुझ्न सक्ने कुरो भएन। नेपाल सरकारले अलिकति नीति बनाएर चाहिँ त्यो बाहिरबाट आउने कच्चा पदार्थको भ्याट मात्रै अलिक कडा लगाइदिने हो भने पनि किसानले सही मूल्य पाउँथे। अब त्यो भ्याट पनि लगाइएको छैन, निर्बाध रूपले चाहिँ नेपालमा भित्रेको छ। त्यो विदेशी कच्चा पदार्थको कारणले गर्दाखेरि नेपालका ओरिजिनल र राम्रो चाहिँ प्रोडक्टहरू पनि ओझेलमा परेको अवस्था छ।
हस्, धन्यवाद। हजुर।
हामी किसानले उत्पादन गरेको कुनै चाहिँ केही मूल्य नभएको अवस्थामा राज्यले चाहिँ कुनै केही यस्तो खालको किसान छन्, किसानले चाहिँ उत्पादन गरेको वस्तु मूल्य चाहिँ सही हुनुपर्छ भनेर राज्यले अलिकति नीति व्यवस्था नबसालेको अवस्थामा किसान असाध्यै पीडित छन्। अन्तर्राष्ट्रिय तुलनामा हेर्ने हो भने अमेरिका जस्तो राष्ट्रमा पनि सबैभन्दा त्यहाँको गभर्मेन्टले बजेट छुट्याउँदाखेरि मौरी पाल्ने किसानलाई पहिलो प्राथमिकतामा राखेर बजेट छुट्याइन्छ भने त्यो हाम्रो नेपालमा त्यो परिस्थिति बन्न सकेन। मौरी पाल्ने किसान भनेको हरेक हिसाबले चाहिँ मौरी पाल्ने किसानलाई राज्यले अथवा गभर्मेन्टले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। मौरीबाट हरेक कुराको चाहिँ उत्पादन वृद्धि हुन्छ। जस्तै अहिले तोरी फुलेको छ, चितवनमा तोरी भनेको चाहिँ एकदम प्रचुर मात्रामा चाहिँ बढीभन्दा बढी चाहिँ तोरी खेती हुन्छ। यो तोरी बढीभन्दा बढी उत्पादन हुनुको लागि पनि यो मौरी अनिवार्य आवश्यक छ। यो मौरी चाहिँ यो फुलमा चरे बापत र त्यसले मौरीले परागसेचन गरे बापत चाहिँ तोरी अत्याधिक बढी हुन्छ। त्यो हाम्रो चाहिँ यो चाहिँ मौरी विज्ञहरूबाट चाहिँ तालिम ट्रेनिङ सबै गरेर हामीले यो अनुभव प्राप्त गरेका छौँ।
कति भयो यो व्यवसायमा लाग्नु भएको छ?
मैले अहिले 12-14 वर्ष जति भयो।
हजुर
कृषि पेसामध्ये जुनसुकै सबै कृषि पेसा गर्दाखेरि कम लगानीमा बढीभन्दा बढी उत्पादन लिन सक्ने भनेको चाहिँ मौरी नै देखेको छु मैले। यो मौरी अत्यन्त मिहिनेतिलो, अत्यन्त पराक्रमी जीवभित्र पर्छ।
हजुर।
हामीले अरू पेसा गर्नुभन्दा
अहिले यो सञ्चालनमा ल्याउनु भएको चाहिँ सामूहिक रूपमा कुन फर्मबाट?
यो हाम्रो एउटा टिम छ, यो मौरी पाल्ने किसानको एउटा टिम छ। हाम्रो यो सामूहिक रूपमा भन्दा पनि एउटा टिम छ।
हजुर, सामूहिक खेत यो कृषि। हजुर
यो टिमले चाहिँ कुनै हाम्रो चाहिँ यो चाहिँ ऊ हुँदैन, यो हिसाब किताब हुँदैन। आज मेरो काम पऱ्यो भने आज म कहाँ सबै साथीभाइ जुट्नुहुन्छ, भोलि अर्कोमा पर्दा सबै जुट्नुहुन्छ। हाम्रो हिसाब किताब चाहिँ हाम्रो चाहिँ पारिश्रमिक ज्याला लिने हामीले कसैमा पनि त्यो हुँदैन।
हजुर
हामी ठ्याक्क हाम्रो ग्रुपमा 8-10 जना छौँ।
हजुर।
त्यो 8-10 जनाको चाहिँ जसको जहाँ जे पर्छ हाम्रो मौरी ओसार पसारदेखि लिएर मौरी काट्नेदेखि लिएर मौरीको व्यवस्थापनदेखि लिएर सबै कुरामा हाम्रो टिम एकजुट भएर काम अगाडि बढेको हुन्छ। आम्दानी भनेको अब मैले कति पाल्न सकेको छु, मैले उत्पादन गरेको प्रपर्टी म आफूले चाहिँ स्याहार्छु भने अर्को साथीले चाहिँ उत्पादन गरेको चाहिँ त्यो चिज चाहिँ अर्को साथीको हुन्छ। अब हामीले उत्पादन गरेको वस्तु मूल्य छैन, बजार मूल्य छैन। नेपाल सरकारले हाम्रो साँच्चै हो भने चाहिँ स्थानीय पालिकाले पनि मौरी किसानको चाहिँ ती नजिकै छिमेकी चाहिँ रनपामा हेर्दाखेरि चाहिँ हरेक मौरी पाल्ने किसानलाई घार अनुदान छ, चिनी चाहिँ अनुदानमा चाहिँ दिएको छ, हरेक कुराहरू मौरीमा चाहिँ हरेक उपकरणहरू अनुदानमा पाएको छन् भने हाम्रो खैरेनी नगरपालिकाबाट खासै त्यो हामी किसानको मूल्याङ्कनभित्र हामी परेकै छैनौँ कि। यो छ अब दुःखको विडम्बना। अब तपाईँ आज आउनु भएको छ, यो किसानको चाहिँ मर्का समस्या, किसानले चाहिँ यो पेसा गर्दाखेरि चाहिँ यसरी आम्दानी गर्दो रहेछन् भन्ने चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँले सबैतिर चाहिँ यो चाहिँ पुर्याइदिनु होला। सबै राज्यको चाहिँ निकायको चाहिँ आँखा खुल्छ कि भन्ने हामी किसानको सामूहिक रूपमा चाहिँ मेरो माग छ।
माग छ।
अब दाल भात तरकारी एक थाल खानु र 2 चम्चा मह खानु, त्यो 2 चम्चा महमा त्यति इनर्जी र त्यति भिटामिन छ शारीरिक स्वास्थ्यको लागि, त्यो कसैले बुझिया छैन है। यी कुराहरू चाहिँ अब छन्। अब मौरी पाल्ने किसानलाई विशेष गरी चाहिँ नेपाल सरकारले अलिकति चाहिँ बजेटको व्यवस्थापन गरिदिन आवश्यक जस्तो लाग्छ। यिनै कुराहरू राखेँ।
हस्, धन्यवाद।